स्वागत छ शिक्षक सेवा आयोगको विशेष तयारी क्लासमा। शिक्षा सम्बन्धी आधारभूत ज्ञान खण्ड ख राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 छोटो समयमा सम्पूर्ण तयारी गर्न सकिने परीक्षा मैत्री विषयवस्तु प्रस्तुत एकाइगत वस्तुगत बहुवैकल्पिक प्रश्न उत्तरहरू लिएर उपस्थित भएका छौँ। च्यानललाई सब्स्क्राइब गर्नुहोला। प्रश्न नम्बर 1, पाठ्यक्रम तथा पाठ्यपुस्तक विकास तथा वितरण निर्देशिका 2076 अनुसार पाठ्यक्रम विकासका थप आधार कुन हो? तपाईको अप्सन चाहिँ क प्रयोगकर्ता र सरकारवाला समितिबाट प्राप्त राय, सुझाव र प्रतिक्रिया, ख राष्ट्रिय स्तरमा गठन भएका शिक्षा आयोग समिति, कार्यदल आदिका सिफारिस तथा शैक्षिक योजना, ग मानव संसाधन विकासबाट सम्बन्धित विविध क्षेत्रबाट प्राप्त माग र सुझाव, घ माथिका सबै। उत्तर चाहिँ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 2, पाठ्यक्रम तथा पाठ्यपुस्तक विकास तथा वितरण निर्देशिका 2076 अनुसार पाठ्यक्रम विकासका चरण कति छन्? क 5वटा, ख 8वटा, ग 6वटा, घ 7वटा। उत्तर चाहिँ अप्सन क 5वटा। प्रश्न नम्बर 3, पाठ्यक्रम तथा पाठ्यपुस्तक विकास तथा वितरण निर्देशिका 2076 अनुसार पाठ्यक्रम विकासको पहिलो चरणमा के गरिन्छ? क आवश्यकताको पहिचान, ख नीतिगत निर्णय, ग पाठ्यक्रम विकास, घ समस्याको पहिचान। उत्तर चाहिँ अप्सन क आवश्यकताको पहिचान। प्रश्न नम्बर 4, पाठ्यक्रम तथा पाठ्यपुस्तक विकास तथा वितरण निर्देशिका 2076 अनुसार पाठ्यक्रम विकासको उपयुक्त क्रम कुन हो? क आवश्यकताको पहिचान, नीतिगत निर्णय, पाठ्यक्रम विकास, पाठ्यक्रमको स्वीकृति, मूल्याङ्कन र सुधार। ख नीतिगत निर्णय, आवश्यकताको पहिचान, पाठ्यक्रम विकास, पाठ्यक्रमको स्वीकृति, मूल्याङ्कन र सुधार। ग नीतिगत निर्णय, पाठ्यक्रम विकास, आवश्यकताको पहिचान, पाठ्यक्रमको स्वीकृति, मूल्याङ्कन र सुधार। घ आवश्यकताको पहिचान, पाठ्यक्रम विकास, नीतिगत निर्णय, पाठ्यक्रमको स्वीकृति, मूल्याङ्कन र सुधार। उत्तर चाहिँ अप्सन क आवश्यकताको पहिचान, नीतिगत निर्णय, पाठ्यक्रम विकास, पाठ्यक्रमको स्वीकृति, मूल्याङ्कन र सुधार। प्रश्न नम्बर 5, पाठ्यक्रम तथा पाठ्यपुस्तक विकास तथा वितरण निर्देशिका 2076 अनुसार पाठ्यक्रम विकासका सन्दर्भमा नीतिगत निर्णय निकाय कुन हो? क पाठ्यक्रम विकास केन्द्र, ख शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, ग राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद, ग राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद, घ नेपाल सरकार। उत्तर चाहिँ अप्सन घ नेपाल सरकार। प्रश्न नम्बर 6, विकास गरिएको पाठ्यक्रमलाई कसले स्वीकृत गर्दछ? क पाठ्यक्रम विकास केन्द्र, ख शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, ग राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद, घ नेपाल सरकार। उत्तर चाहिँ अप्सन घ नेपाल सरकार। प्रश्न नम्बर 7, पाठ्यक्रम मूल्याङ्कनको ढाँचा कसले निर्धारण गर्दछ? क पाठ्यक्रम विकास केन्द्र, ख शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, ग राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद, घ नेपाल सरकार। उत्तर चाहिँ अप्सन क पाठ्यक्रम विकास केन्द्र। प्रश्न नम्बर 8, पाठ्यक्रम तथा पाठ्यपुस्तक विकास तथा वितरण निर्देशिका 2076 अनुसार पाठ्यक्रम विकास गर्दा सर्वप्रथम के गरिन्छ? क उद्देश्य वा सक्षमता निर्धारण, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, ग सिकाइ सहजीकरण क्रियाकलापको छनौट, घ नेपाल सरकार। उत्तर चाहिँ अप्सन क उद्देश्य वा सक्षमता निर्धारण। प्रश्न नम्बर 9, विद्यालय शिक्षाको पाठ्यक्रम विकासमा मार्गदर्शक कसले गर्दछ? क पाठ्यक्रम विकास केन्द्र, ख राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076, ग पाठ्यक्रम तथा पाठ्यपुस्तक विकास तथा वितरण निर्देशिका 2076, घ राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद। उत्तर चाहिँ अप्सन ख राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076। प्रश्न नम्बर 10, पाठ्यक्रम तथा पाठ्यपुस्तक विकास तथा वितरण निर्देशिका 2076 अनुसार स्थानीय पाठ्यक्रम विकास गर्दा सहजीकरण गर्दछन्। क सङ्घ, ख प्रदेश, ग स्थानीय तह, घ क र ख दुवै।
उत्तर चाहिँ अप्सन ख प्रदेश। प्रश्न नम्बर 11, पाठ्यक्रम तथा पाठ्यपुस्तक विकास तथा वितरण निर्देशिका 2076 अनुसार पाठ्यक्रम परिमार्जनका आधार कति छन्? क 5वटा, ख 8वटा, ग 6वटा, घ 7वटा। उत्तर चाहिँ अप्सन क 5वटा। प्रश्न नम्बर 12, पाठ्यक्रम तथा पाठ्यपुस्तक विकास तथा वितरण निर्देशिका 2076 अनुसार पाठ्यक्रम परिमार्जनका आधार कति छन्? क मुलुकको समसामयिक परिवर्तन र विज्ञान प्रविधिका क्षेत्रमा स्थापना र आविष्कार वा खोज। ख ऐन कानुन बमोजिम स्थापित नयाँ मान्यता र विषयगत सामान्य परिमार्जन वा सुधार। ख पाठ्यक्रम मूल्याङ्कनबाट प्राप्त नतिजा तथा पृष्ठपोषण। घ माथिका सबै। उत्तर चाहिँ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 13, पाठ्यक्रम तथा पाठ्यपुस्तक विकास तथा वितरण निर्देशिका 2076 अनुसार पाठ्यक्रमका सन्दर्भमा तलका मध्ये कुन भनाइ ठिक छैन? अप्सन क पाठ्यक्रम कार्यान्वयन भएको सामान्यतया 10 वर्ष पुरा भएपछि पाठ्यक्रममा पुनरावलोकन गरी आवश्यकता अनुसार परिवर्तन गरिनेछ। ख स्थानीय पाठ्यक्रम विकासमा सङ्घ आवश्यक सहजीकरण गरिनेछ। ग पाठ्यक्रम परिमार्जन गर्दा पाठ्यक्रमको प्रतिस्थापन वा अनमूल परिवर्तन गरिने छैन। घ पाठ्यक्रम विकास केन्द्रले राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार नमुना पाठ्यक्रम पुस्तक विकास गरी मुद्रणीय प्रति तयार गरिनेछ। उत्तर चाहिँ अप्सन ख स्थानीय पाठ्यक्रम विकासमा सङ्घ आवश्यक सहजीकरण गरिनेछ। प्रश्न नम्बर 14, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत शिक्षा कक्षा 1-3 मा विज्ञान, स्वास्थ्य र शारीरिक शिक्षा सम्बन्धी क्रियाकलापहरूमा कुन कुरालाई जोड दिएको छैन? क वैज्ञानिक सोच तथा सिपको विकास, ख शब्द भण्डार र अभिव्यक्त सिपको विकास, ग विज्ञान, वातावरण र स्थानीय पर्यावरण, घ स्वास्थ्य र शारीरिक शिक्षा तथा प्रविधि। उत्तर चाहिँ अप्सन ग विज्ञान, वातावरण र स्थानीय पर्यावरण। प्रश्न नम्बर 15, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत शिक्षा कक्षा 1-3 को जम्मा पाठ्य घण्टा कति हुन्छ? क 26 पाठ्य घण्टा, ख 28 पाठ्य घण्टा, ग 32 पाठ्य घण्टा, घ 40 पाठ्य घण्टा। उत्तर चाहिँ अप्सन क 26 पाठ्य घण्टा। प्रश्न नम्बर 16, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत शिक्षा कक्षा 4 देखि 5 मा गुरुकुल शिक्षातर्फ स्वास्थ्य, शारीरिक तथा चयनात्मक कला विषयका साटामा कुन विषय अध्ययन अध्यापन गर्न सकिने व्यवस्था छ? क वेद, ख नीतिशास्त्र, ग मानव मूल्य शिक्षा, घ माथिका सबै। उत्तर चाहिँ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 17, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत शिक्षा कक्षा 4-5 मा मदरसा शिक्षातर्फ स्वास्थ्य, शारीरिक, सृजनात्मक कला विषयका सट्टामा कुन अध्ययन अध्यापन गर्न सक्ने व्यवस्था छ? क वेद, ख नीतिशास्त्र, ग मानव मूल्य शिक्षा, ग दिन्यात विषय। उत्तर चाहिँ अप्सन घ दिन्यात विषय। प्रश्न नम्बर 18, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत शिक्षा कक्षा 6-8 कुन धार रहेको छैन? क साधारण शिक्षा, ख संस्कृत शिक्षा, ग मदरसा शिक्षा, घ प्राविधि शिक्षा। उत्तर चाहिँ अप्सन घ प्राविधि शिक्षा। प्रश्न नम्बर 19, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत शिक्षा कक्षा 6-8 को वार्षिक कार्यघण्टा कति हुन्छ? क 832 कार्यघण्टा, ख 864 कार्यघण्टा, ग 1024 कार्यघण्टा, घ 1032 कार्यघण्टा। उत्तर चाहिँ अप्सन ग 1024 कार्यघण्टा। प्रश्न नम्बर 20, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत शिक्षा कक्षा 6-8 अन्तर्गत सबैभन्दा कम पाठ्य घण्टा भएको विषय कुन हो? क स्वास्थ्य, शारीरिक तथा सृजनात्मक कला, ग मातृभाषा तथा स्थानीय विषय, ग सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षा, घ विज्ञान तथा प्रविधि। उत्तर चाहिँ अप्सन क स्वास्थ्य, शारीरिक तथा सृजनात्मक कला।
प्रश्न नम्बर 21, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत शिक्षा कक्षा 6-8 अन्तर्गत स्वास्थ्य, शारीरिक तथा सृजनात्मक विषयको पाठ्य घण्टा कति हो? क 2 पाठ्य घण्टा, ख 3 पाठ्य घण्टा, ग 4 पाठ्य घण्टा, घ 5 पाठ्य घण्टा। उत्तर चाहिँ अप्सन ख 3 पाठ्य घण्टा। प्रश्न नम्बर 22, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत शिक्षा कक्षा 6-8 अन्तर्गत मातृभाषा तथा स्थानीय विषयको पाठ्य घण्टा कति हो? क 2 पाठ्य घण्टा, ख 3 पाठ्य घण्टा, ग 4 पाठ्य घण्टा, घ 5 पाठ्य घण्टा। उत्तर चाहिँ अप्सन ख 3 पाठ्य घण्टा। प्रश्न नम्बर 23, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत शिक्षा कक्षा 6-8 अन्तर्गत नेपाली विषयको पाठ्य घण्टा कति हो? क 2 पाठ्य घण्टा, ख 3 पाठ्य घण्टा, ग 4 पाठ्य घण्टा, घ 5 पाठ्य घण्टा। उत्तर चाहिँ अप्सन ग 4 पाठ्य घण्टा। प्रश्न नम्बर 24, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत शिक्षा कक्षा 6-8 मा कुल पाठ्य घण्टा कति रहेको छ? क 24 पाठ्य घण्टा, ख 26 पाठ्य घण्टा, ग 28 पाठ्य घण्टा, घ 32 पाठ्य घण्टा। उत्तर चाहिँ अप्सन घ 32 पाठ्य घण्टा। प्रश्न नम्बर 25, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत शिक्षा कक्षा 6-8 मा वार्षिक कार्यघण्टा कति रहेको छ? क 256 कार्यघण्टा, ख 576 कार्यघण्टा, ग 832 कार्यघण्टा, घ 1024 कार्यघण्टा। उत्तर चाहिँ अप्सन घ 1024 कार्यघण्टा। प्रश्न नम्बर 26, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार माध्यमिक शिक्षा कक्षा 9 देखि 12 मा धारहरू कुन कुन हुन्? क साधारण शिक्षा, ख प्राविधिक तथा व्यावसायिक शिक्षा, ग परम्परागत संस्कृत शिक्षा, घ माथिका सबै। उत्तर चाहिँ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 27, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार माध्यमिक शिक्षा कक्षा 9-10 का कुल कति विषयहरू रहेका छन्? क 2वटा, ख 5वटा, ग 7वटा, घ 9वटा। उत्तर चाहिँ अप्सन ग 7वटा। प्रश्न नम्बर 28, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार माध्यमिक शिक्षा कक्षा 9-10 का अनिवार्य विषय कति रहेका छन्? क 2वटा, ख 5वटा, ग 7वटा, घ 9वटा। उत्तर चाहिँ अप्सन ख 5वटा। प्रश्न नम्बर 29, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार माध्यमिक शिक्षा कक्षा 9-10 का कुल पाठ्य घण्टा कति रहेको छ? क 24 घण्टा, ख 26 पाठ्य घण्टा, ग 28 पाठ्य घण्टा, घ 32 पाठ्य घण्टा। उत्तर चाहिँ अप्सन घ 32 पाठ्य घण्टा। प्रश्न नम्बर 23, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार माध्यमिक शिक्षा कक्षा 9-10 मा वार्षिक कार्यघण्टा कति रहेको छ? क 256 कार्यघण्टा, ख 576 कार्यघण्टा, ग 832 कार्यघण्टा, घ 1024 कार्यघण्टा। उत्तर चाहिँ अप्सन घ 1024 कार्यघण्टा। प्रश्न नम्बर 31, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार माध्यमिक शिक्षा कक्षा 9-10 साधारण शिक्षामा 4 पाठ्य घण्टा भएको विषय कुन हो? क नेपाली, ख गणित, ग सामाजिक अध्ययन, घ विज्ञान र प्रविधि। उत्तर चाहिँ अप्सन ग सामाजिक अध्ययन। प्रश्न नम्बर 32, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार माध्यमिक शिक्षा कक्षा 9-10 साधारण शिक्षामा कक्षा 11 मा नभएको विषयका कुन हो? क जीवन उपयोगी शिक्षा, ख मानव मूल्य शिक्षा, ग सामाजिक अध्ययन, घ विज्ञान तथा प्रविधि। उत्तर चाहिँ अप्सन क जीवन उपयोगी शिक्षा।
प्रश्न नम्बर 33, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार माध्यमिक शिक्षा कक्षा 11-12 साधारण शिक्षा अन्तर्गत कक्षा 12 मा नभएको विषय कुन हो? क जीवन उपयोगी शिक्षा, ख मानव मूल्य शिक्षा, ग सामाजिक अध्ययन, घ विज्ञान तथा प्रविधि। उत्तर चाहिँ अप्सन ग सामाजिक अध्ययन। प्रश्न नम्बर 34, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार माध्यमिक शिक्षा कक्षा 11-12 साधारण शिक्षा अन्तर्गत नेपाली विषयको पाठ्य घण्टा कति हो? क 2 पाठ्य घण्टा, ख 3 पाठ्य घण्टा, ग 4 पाठ्य घण्टा, घ 5 पाठ्य घण्टा। उत्तर चाहिँ अप्सन ख 3 पाठ्य घण्टा। प्रश्न नम्बर 35, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार माध्यमिक शिक्षा कक्षा 9-10 तर्फ साधारण शिक्षाको नेपाली विषयको पाठ्य घण्टा कति हो? क 3 पाठ्य घण्टा, ख 4 पाठ्य घण्टा, ग 5 पाठ्य घण्टा, घ 6 पाठ्य घण्टा। उत्तर चाहिँ अप्सन ग 5 पाठ्य घण्टा। प्रश्न नम्बर 36, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार माध्यमिक शिक्षातर्फ प्रविधि तथा व्यावसायिक शिक्षाको कक्षा 12 मा सामाजिक विषयको पाठ्य घण्टा कति हो? क 3 पाठ्य घण्टा, ख 4 पाठ्य घण्टा, ग 5 पाठ्य घण्टा, घ 6 पाठ्य घण्टा। उत्तर चाहिँ अप्सन क 3 पाठ्य घण्टा। प्रश्न नम्बर 37, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार विद्यालय शिक्षाको सबै कक्षाको लागि एक शैक्षिक वर्षमा कम्तीमा कति दिन पठन पाठन सञ्चालन हुनुपर्ने व्यवस्था छ? क 192 दिन, ख 205 दिन, ग 210 दिन, घ 220 दिन। उत्तर ख 205 दिन। प्रश्न नम्बर 38, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार प्रारम्भिक बाल विकासको सिकाइ सहजीकरण प्रक्रियामा कुन पक्षमा बढी जोड दिनुपर्दछ? क सुनवाई र बोलाइ, ख पढाइ र लेखाइ, ग समग्र विकास स्याहार र सुरक्षा, घ माथिका सबै। उत्तर चाहिँ अप्सन ग समग्र विकास स्याहार र सुरक्षा। प्रश्न नम्बर 39, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार सिकाइ सहजीकरण प्रक्रिया कस्तो हुनुपर्दछ? क बालबालिकाको विविधतालाई ध्यानमा राखेर उनीहरूकै सिकाइलाई प्रोत्साहन गर्नुपर्ने, ख सिकाइ सहजीकरण प्रक्रिया सञ्चालन गर्दा शिक्षणमा भन्दा निरन्तर सिकाइमा जोड दिनुपर्ने, ग विद्यार्थीको सिकाइलाई केन्द्रबिन्दु मानी सिकाइ सहजीकरण क्रियाकलाप सञ्चालन गर्नुपर्ने रहेका छन्, घ माथिका सबै। उत्तर चाहिँ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 40, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार माध्यमिक तह कक्षा 9-10 साधारण शिक्षातर्फ ऐच्छिक पहिलो पत्रमा कति विषयहरू छन्? क 35वटा, ख 38वटा, ग 42वटा, घ 45वटा। उत्तर चाहिँ अप्सन ग 42वटा। प्रश्न नम्बर 41, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार माध्यमिक तह कक्षा 9-10 साधारण शिक्षातर्फ ऐच्छिक दोस्रो पत्रमा कति विषयहरू रहेका छन्? क 35वटा, ख 36वटा, ग 42वटा, घ 45वटा। उत्तर चाहिँ अप्सन क 35वटा। प्रश्न नम्बर 42, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार माध्यमिक तह कक्षा 11-12 मा ऐच्छिक पहिलो पत्रमा कति विषयहरू रहेका छन्? क 14वटा, ख 15वटा, ग 16वटा, घ 17वटा। उत्तर चाहिँ अप्सन ख 15वटा। प्रश्न नम्बर 43, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार माध्यमिक तह कक्षा 11-12 मा ऐच्छिक दोस्रो पत्रमा कति विषयहरू रहेका छन्? क 14वटा, ख 15वटा, ग 20वटा, घ 17वटा। उत्तर चाहिँ अप्सन क 14वटा।
प्रश्न नम्बर 44, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार माध्यमिक तह कक्षा 11-12 मा ऐच्छिक दोस्रो पत्रमा कति विषयहरू रहेका छन्? क 15वटा, ख 20वटा, ग 25वटा, घ 30वटा। उत्तर चाहिँ अप्सन घ 30वटा। प्रश्न नम्बर 45, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार माध्यमिक तह कक्षा 11-12 मा ऐच्छिक चौथो पत्रमा कति विषयहरू रहेका छन्? क 15वटा, ख 20वटा, ग 25वटा, घ 30वटा। उत्तर चाहिँ अप्सन ख 20वटा। प्रश्न नम्बर 46, पाठ्यक्रम तथा पाठ्यपुस्तक विकास तथा वितरण निर्देशिका 2076 अनुसार पाठ्यक्रम विकासका सैद्धान्तिक आधार कति छन्? क 9वटा, ख 8वटा, ग 12वटा, घ 7वटा। उत्तर चाहिँ अप्सन क 9वटा। प्रश्न नम्बर 47, पाठ्यक्रम तथा पाठ्यपुस्तक विकास तथा वितरण निर्देशिका 2076 अनुसार पाठ्यक्रम विकासका सैद्धान्तिक आधारमा कुन पर्दैन? क संवैधानिक तथा कानुनी आधार, ख राजनैतिक र समसामयिक परिवर्तन, ग संवेदनात्मक तथा मनोवैज्ञानिक आधार, घ विकासका आधुनिक प्रवृत्तिगत आधार। उत्तर चाहिँ अप्सन ख राजनीतिक र समसामयिक परिवर्तन। प्रश्न नम्बर 48, पाठ्यक्रम तथा पाठ्यपुस्तक विकास तथा वितरण निर्देशिका 2076 अनुसार पाठ्यक्रम विकासका सैद्धान्तिक आधारमा कुन हो? क भूमण्डलीय आधार, ख परम्परागत ज्ञान सिप तथा आधार, ग जीवन उपयोगिता तथा जीवन वृत्तिको आवश्यकताको आधार, घ माथिका सबै। उत्तर चाहिँ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 49, पाठ्यक्रम तथा पाठ्यपुस्तक विकास तथा वितरण निर्देशिका 2076 अनुसार पाठ्यक्रम विकासका थप आधार कति छन्? क 9वटा, ख 8वटा, ग 12वटा, घ 7वटा। उत्तर चाहिँ अप्सन ख 8वटा। प्रश्न नम्बर 50, पाठ्यक्रम तथा पाठ्यपुस्तक विकास तथा वितरण निर्देशिका 2076 अनुसार पाठ्यक्रम विकासका थप आधार कुन होइन? क परम्परागत ज्ञान सिप तथा अनुभवजन्य आधार, ख विद्यार्थी अभिभावक स्थानीय राष्ट्रिय आवश्यकता तथा अन्तर्राष्ट्रिय सन्दर्भ, ग राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा राज्यद्वारा व्यक्त गरिएका प्रतिबद्धता, घ पाठ्यक्रम मूल्याङ्कन तथा अनुसन्धानबाट पर्याप्त पृष्ठपोषण। उत्तर चाहिँ अप्सन क परम्परागत ज्ञान सिप तथा अनुभवजन्य आधार।